N3 को सोमातोमै हेर्छौँ हामी। 118, 119, 120 र 121 को यो चारवटा बुम्पोलाई हामी सर हेर्छौँ। नान्तोका तातोकोरो, नान्तोका थोकोरो दात्ता, नान्तोका ते हाजिमेते अनि नानी नानी उचिनी भन्ने यो चारवटा बुम्पो N3 लेभलको एकदमै महत्त्वपूर्ण बुम्पो छ है। यो बुम्पोहरू के हुन्छ भने नि N3 लेभलमा अलिक हल्का तरिकाले बुझ्ने अनि N2 मा पुगेपछि अझै त्यसलाई डिटेलमा गएर बुझ्ने भन्ने पनि हुन्छ क्या। मैले भिडियोहरू बनाउँदै गर्दा पढाउँदै गर्दाखेरि तैँले अलिक पढाउन जान्दैनस्, तैँले धेरै कुराहरू भन्न खोज्छस्, त्यो भएर भर्खर पढ्दै गरेको मान्छेहरूलाई गाह्रो हुन्छ, त्यो भएर अलिक तेरो पढाउने तरिका भएन है, अलिक ठिक्क ठिक्क मात्रै दे भन्ने खालको नजिकको मान्छेहरूबाट कमेन्ट आउने भएको कारणले गर्दाखेरि म थोरै सुधार्ने कोसिसमा चाहिँ छु। एनिवे स्टार्ट गरौँ। 118 नम्बरको नानी नानी तातोकोरो भनेको छ। अब यो N5 मा पढ्दै गर्दाखेरि हामीले अन्तिममा 24 कि 25 मा पढेको थियौँ तारा भन्ने भन्छ नि, तारा। तारा भनेको के हो भन्दा एउटा चाहिँ केही कुरा एपछि भन्ने अर्थ हुन्छ भने अर्को चाहिँ यो भने भन्ने अर्थमा प्रयोग हुन्थ्यो होइन। यो नान्तोका तातोकोरो भनेको चाहिँ जुन भवको ता फर्म छ त्यो तारा हो क्या, त्यसको तारा हो है। एकदमै सजिलो छ क्या। अब तातोकोरो भन्ने बित्तिकै सिधै भवको ताकै मात्रै हुने भयो होइन। रे पनि हेर्नु, सेन्सेई नि कोन्दो नो तेस्तो नो हाइयो किता तोकोरो जुक्खा मादे दातो इवारेता, ब्राकेटमा लेखिदिएको छ किते मितारा होइन। सेन्सेई नि कोन्दो नो तेस्तो नो हाइयो किता तोकोरो, हाइयो किता तोकोरो भनेको अर्को इक्जाममा टेस्टमा चाहिँ कहाँदेखि कहाँसम्मको आउँछ भनेर सोधेको। जुक्खा मादे दातो इवारेता च्याप्टर नम्बर 10 सम्म भनेर भन्यो सेन्सेईले। अब आफै बुझ्नुहोस्, सेन्सेईलाई सोधे अनि थाहा पाएँ किता तोकोरो, सेन्सेई नि कितारा भन्ने अर्थ भएन त। अर्को हेर्नुहोस् ल, हागा इताइ नदे हाइसा सान्नी इत्ता तोकोरो हिदोई मुसिबानी नाते इरो तो इवारेता इत्ते मितारा है। इत्ता तोकोरो चाहिँ इत्ते मितारा भन्ने अर्थ हो है भनेर भनिदिरहेको छ। एकदमै सजिलो। हागा इता नदै हाइसा, हाइसा भनेको चाहिँ डेन्टल हस्पिटल है, डेन्टल क्लिनिक अथवा दाँतको डक्टरकोमा गएको भन्ने अर्थमा प्रयोग हुन्छ। हृदय मुसिबानी नातेहरू, दाँत चाहिँ एकदमै डेन्जर किराले खाएर चाहिँ उक्रै भइसकेको रहेछ भनेर भन्यो भन्ने अर्थमा प्रयोग भएको छ। भवको तातोकोरो भनेको चाहिँ नान्तोका सितारा भन्ने अर्थमा प्रयोग हुन्छ है त। 119 मा हेरौँ, थोकोरो दात्ता नान्तोका तोकोरो दात्ता मोसुको सिधै चिकोको सुरु तोकोरो दात्ता भनेको छ। यो सुरु तोकोरो दात्ता भन्ने छ नि, अब यो फेरि अलिकति N4 N5 तिर आएर बुझ्दा यो सिसो हो क्या, केही न केही हुन आँटेको अवस्था हुन्छ नि, ओचिसोदा झर्नै आँटेको छ होइन भने जस्तो अर्थ हो क्या, हुनै आँटेको भन्ने खालको अर्थमा हुन्छ नान्तोकानो तोकोरो दात्ता है। यसको चाहिँ दोषीको फुचुके फुचुके भन्न आएछ, जिसुकेसँग तोकोरो दात्ता भनेर प्रयोग गरिने रहेछ। अर्को जस्तै यहाँ रे भनेर लेखिदिरहेको रहेछ, मोछोत्तो दे तोकोरो दात्ता आबुनाकु तोकोरो दात्ता होइन। मोचोत्तो दे अघि भने नि मैले आँटेको कि केही कुरा हुनै आँटेको, अब अलिकतिले नभएको क्या, अलिकतिले नहुनु र हुनै आँट्नु एउटै हो नि होइन, त्यस्तो खालको हो क्या। मोसुकोसिधै चिकोको सुरु तोकोरो दात्ता, अब अलिकति ढिलो भएको भए चिकोको हुन्थ्यो। आतो मोसुकोसिधै चिकोको सुरु तोकोरो दात्ता है। चिकोको सिसो दात्ताका सिनाकात्ता भनेर ब्राकेटमा लेखिदिएको छ। चिकोको हुन्छ कि हुन्छ कि जस्तो भएको थियो तर भएन क्या। मोसुकोसी दे चिकोको सुरु तोकोरो दात्ता। अर्को हेर्नुहोस्, आतो सुकोसिधै गोखाको सुरु तोकोरो दात्ता नोनी गोखाको सिसो दात्ताका सिनाकात्ता। यो जेएलबिटीको रिजल्ट आएको बेला धेरैले टिकटकहरू पनि हालिरहेको हुन्छन् होइन, 2 मार्क्सले पुगेन 3 मार्क्सले पुगेन भन्ने खालकोहरू हो त्यस्तै हो। आतो सुकोसिधै गोखाको सुरु तोकोरो दात्ता नोनी भनेर भनिरहेको छ। अब अलिकति बढी मार्क्स आइदिएको भए चाहिँ पास हुन्थे। खेक्का चाहिँ के भयो त भन्दा पास चाहिँ भएन। त्यो जुन कुरा हो त्यो हुन आँट्ने तर नहुने हो क्या तोकोरो दात्ता भन्ने अवस्थामा। अब यहाँ दात्ता भन्ने बित्तिकै खाएको केहीमा मात्रै युज हुने रहेछ भन्ने कुरा हामीले सामान्य रूपमा बुझ्न सकिहाल्यो र जिस्योकेसँग प्रयोग हुने रहेछ भन्ने पनि बुझिहाल्यो। 120 नम्बरको हेर्नुहोस्, ते हाजिमेते भनेको छ। नानी नानी त्यो ते हाजिमेते भनेको भबको ते फर्मको ते हो है। छुई सारेते हाजिमेते भनेर त्यो लेखिदिएको रहेछ। भबको ते के को तेसँग हाजिमेते जोडिने भयो। अब हाजिमेमासबाटको हाजिमेते हो होइन, यो भनेको चाहिँ पहिलोचोटि भन्ने अर्थ क्या। ते हाजिमेते, त्यो तेको अगाडिपट्टि जुन भव आएको हुन्छ त्यो हुन्छ र त्यो भइसके पछाडि अथवा जब त्यो हुन्छ अनि पहिलोचोटि हुन्छ क्या। जस्तो निहोन्नी खिते हाजिमेते नामानिको थाबेता भन्न सकियो क्या। जापानमा आएपछि पहिलोचोटि चाहिँ नामानिको भनेको चाहिँ के त भन्दा के भन्छ, नामालाई के भन्छ नेपालीमा, नपकाएको काँचो क्या, काँचो मासु चाहिँ खाएँ भनेको जापानमा आएपछि पहिलो पटक। सेन्सेनी छुई सारेते हाजिमेते खान्जिनो माचिगाइनी किगाचुइता। सेन्सेनी छुई सारेते हाजिमेते, सरले चाहिँ छुई जतिखेर गरिदियो हो त्यतिखेर पहिलोचोटि चाहिँ खान्जिनो माचिगाइनी किजुइता किगाचुइता भनेर भनेको छ है। पहिलोचोटि सेन्सेले जब चुई गर्यो हो त्यतिखेर पहिलोचोटि भन्ने अर्थमा। चुई सारेता तोकिनी हाजिमेते, त्योभन्दा अगाडिसम्म जीवनमा माचिगाई चाहिँ उसलाई किजुकु भएको थिएन। जब सेन्सेले चुई गर्यो त्यतिखेर चाहिँ पहिलोचोटि किजुकु भयो भन्ने अर्थमा प्रयोग गरिएको छ। त्यस्तै गरी अर्को लेखेको छ खाबुकियो मिते हाजिमेते निहोङ बुङ्कानी क्योमी ओ मोत्ता। अन्त मतलबै हुँदैन होइन, तपाईँहरूले पनि यदि यो खाबुकी चाहिँ हेर्न जानुभयो भने त्यो छुट्टै खालको रमाइलो हुन्छ। अब हुन त अल्छी लाग्ने मान्छेलाई अल्छी पनि लाग्ला होइन, तर एकदमै इन्ट्रेस्टिङ हुन्छ। निहोन्नु के भन्यो, खाबुकियो मिते हाजिमेते निहोन्नु बुङ्कानी ख्योमियो मोत्ता। जब खाबुकी हेरेँ त्यस पछाडि चाहिँ पहिलोचोटि त्यहाँदेखि चाहिँ क्या जापानको बुङ्कामा चाहिँ ख्योमी मोचुयोनी नाता भनेको छ। त्योभन्दा अगाडिसम्म मतलब थिएन, जब खाबुकी हेरेँ त्यतिखेरदेखि चाहिँ पहिलोचोटि निहोन्नु बुङ्काले चाहिँ ख्योमी हो मोचुयोनी नाता भनेर मिते सोरेकारा हाजिमेते भनेर ब्राकेटमा लेखिदिएको रहेछ। को जुन ते फर्मसँग आउने भव छ त्यो भइसके पछाडि चाहिँ पहिलोचोटि केही कुरा हुन्छ भने त्यतिखेर चाहिँ ते हाजिमेते भन्ने बुम्पोलाई युज गरिन्छ। 121 नम्बर नानी नानी उचिनी भनेको छ। यो उचिनीको चाहिँ मैले युट्युबमा पनि N2 को भित्र हालेको छु होला होइन, त्यहाँ एकदम डिटेलमा छ हेर्नु होला। यहाँ चाहिँ सरसरी मात्रै भनिदिन्छु होइन। यो उचिनी भनेको चाहिँ केही हुँदै गरेको अथवा नहुँदै गरेको बिचमा भन्ने अर्थ, तर N3 लेभलमा यति नै मात्रै बुझ्दा पनि हुन्छ, केही हुँदै गरेको अथवा नहुँदै गरेको बिचमा भन्ने अर्थमा मात्रै बुझ्नुहोस्। आखारुई उचिनी खाएते किनासाई, उज्यालो हुँदै गर्दा फर्केर आइज, फर्केर आऊ होइन। त्यस्तै गरी अर्को छ नान्दोमो कितेरु उचिनी खासियो ओबोएता, कितेरु आइदानी भनेर त्यस्तो हुन्छ नि हामीलाई गीतहरू, कति गीतहरू एकदम धेरै पटक सुन्दा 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 गरेर चाहिँ यत्तिकै लिरिक्स याद भइरहेको हुन्छ होइन। नान्दोमो कितेरु उचिनी, सुन्दै गरेको पिरियडमा चाहिँ खासी चाहिँ याद भयो। खासी भन्छ है, खासी गीतको शब्दलाई खासी भन्छ। अर्को छ वासुरे नाइ उचिनी मेमो होस् त्योको, वासुरे नाइ उचिनी नबिर्सिँदै गर्दाको पिरियडमा, वासुरे नाइ नबिर्सिनु, उचिनी पिरियड त्यो बिच आइदा जुन छ त्यो बिचमा नबिर्सिराखेको बेला जुन हुन्छ त्यतिखेर वासुरे नाइ उचिनी नबिर्सिँदै मेमो गरेर राखौँ। वासुरेहरू माएनी भनेर लेख्दैछ ब्राकेटमा, बिर्सिनुभन्दा अगावै। अघि मैले सुरुमै के भने कुनै काम हुँदै गर्दा अथवा नहुँदै गर्दा भनेर मैले भनेको छ नि, त्यो हो। ते इरुसँग लाग्ने भयो, नाइकेसँग लाग्ने भयो होइन, केयोसीसँग दुइटैसँग लाग्ने भयो, यी पनि ना पनि सँगसँगै आउने भयो। यदि मेसीसँग आउँछ भने चाहिँ नो जोडेर उचिनी आउँछ, केही कुरा हुँदै गर्दा अथवा नहुँदै गर्दा भन्ने अर्थमा उचिनीलाई प्रयोग गरिन्छ। चारवटा हेऱ्यौँ, तातोकोरो, तोकोरो दत्ता, ते हाजिमेते र उचिनी। धन्यवाद।